यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
सत्तारूढ गठबन्धनका शीर्ष नेताले आज काठमाडौँमा प्रशिक्षण दिने। सत्ता गठबन्धनका शीर्ष नेताहरू ककलले गर्दैछन् सम्बन्ध, यसबारे सम्पूर्ण जानकारी। एक एक भ्रष्टाचारलाई खोजी खोजी कारवाही गर्ने भीम रावलको घोषणा, कालोधन राष्ट्रियकरण गरिने। सहरी विकास मन्त्री मेटमणि चौधरीले बाँडे चामल, आचार संहिता उल्लङ्घन गरेपछि निर्वाचन आयोगले सोध्यो स्पष्टीकरण। विदेशी नै युवालाई स्वदेशमै रोजगारीको वातावरण बनाउँछौ, रामचन्द्र पौडेलको दाबी। नेकपा एमाले अध्यक्ष ओलीमाथि भीम रावलको आक्रोश, कुनै पनि हालतमा एनी how KP Oli हराउ अभियानमा भीम रावल। हिजो काङ्ग्रेस र माओवादी बीच लडाईँ थियो, अहिले मिल्नु परिस्थितिको उपज हो वर्षमान पुन। घोषणापत्र निर्माणमा ओलीको तामझाम सुरु, चुनावी चहलपहल बढेसँगै होटल व्यवसाय फस्टाउन थाल्यो। लुम्बिनीमा यसरी भिड्दैछन् पूर्व सहकर्मीहरू। डेङ्गु नियन्त्रण गर्न शेरबहादुर देउवा नेतृत्वको सरकार असफल भएको ईश्वर पोखरेलको आरोप। झापामा सत्तारूढ गठबन्धन र एमाले नेतृत्वको गठबन्धन बीच प्रतिस्पर्धा। रामेछापमा कान्छाराम र कैलाशबीच टक्कर। लागुरी भन्ज्याङमा एमाले अध्यक्ष केपी शर्मा ओली एउटा सेल्फी खिचौँ न त है कि कसो, शीर्ष नेतालाई स्वतन्त्रबाटै चुनौती बन्न थाल्यो। ईश्वर पोखरेलको प्रश्न, केपी ओलीलाई प्रधानमन्त्री बनाउने कि शेरबहादुर देउवालाई, तपाई आफै विचार गर्नुहोस्। एमाले छिरेका चुरे भावर पार्टीका अध्यक्ष उकुस मुकुस भएर निस्किए। प्रधानमन्त्री र मन्त्रीहरू गाडी र झण्डा बिनै प्रचारमा उत्रिए। र प्रधानमन्त्री देउवा सहित सत्ता गठबन्धनका शीर्ष नेताले आज काठमाडौँमा सम्बोधन गर्दै माओवादी अध्यक्ष प्रचण्डसहित 6 जनालाई निर्वाचन आयोगले सोध्यो स्पष्टीकरण। एकाएक सैन्य अभ्यासमा गोली चल्दा 11 जनाको मृत्यु। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेका बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमा छरपल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरू के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। नेपाल समाजवादी पार्टीका अध्यक्ष बाबुराम भट्टराईले बुढी गण्डकी जलविद्युत आयोजना निर्माण गर्न विदेशी कम्पनीलाई दिन खोजेपछि विगतमा आफूले नेताहरूको आलोचना गरेको बताएका छन्। भट्टराईले शेरबहादुर देउवा, केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डले आयोजनामा 9 अर्ब कमिसन खाएको आरोप लगाएका थिए। 2078 असोजमा गोर्खामा भएको एक सार्वजनिक कार्यक्रममा बोल्दै बाबुराम भट्टराईले बुढी गण्डकी आयोजनामा केपी शर्मा ओली, शेरबहादुर देउवा र प्रचण्डले 9 अर्ब कमिसन बाँडेर खानु भएको छ, यो कुरा प्रमाणित गर भने तुरुन्तै गर्न सक्छु, उनले त्यति बेला भनेका थिए। यो कुरा भट्टराईले अपुष्ट सूचनाका आधारमा त्यस बेला बोलेको र अहिले त्यो सच्चिएको दावी गरेका छन्। तीनधारे स्थित नेपाली काङ्ग्रेस गोर्खाको पार्टी कार्यालयमा सत्ता गठबन्धनले गरेको चुनाव केन्द्रित कार्यक्रममा शनिबार बोल्दै भट्टराईले बुढी गण्डकी आयोजना त्यस बेलाको सरकारले विदेशीलाई दिन खोजेपछि आफूले अपुष्ट सूचनाका आधारमै आलोचना गरेको बताएका छन्। हिजो त्यति बेला मैले अलिकति आलोचना गरेकै हो, यो आयोजना नेपालीहरूले आफै बनाउनु पर्ने, तर बुढी गण्डकी कता कता कसको खेलमा हो बाहिर जान लाग्यो भन्ने अर्थमा मैले केही सूचना पाएको थिएँ। अपुष्ट थिए ती सूचना, तर केही सूचना थिए। भट्टराईले भने आयोजना अब नेपालीहरू आफूले बनाउने भनिसक्यो, अब यो सच्चिएको छ। उनले आयोजनाबारे अब विवाद नभएको बताएका छन्। अपुष्ट सूचनाका आधारमा मैले त्यस बेला बोलेकै हो, अब त्यो सच्चियो, अब नेपाल आफैले त्यो आयोजना बनाउने भनिसक्यो। उनले भने बुढी गण्डकीबारे अब विवाद छैन, नेपाली आफूले छिटो बनाउनु पर्यो, यो बहुउद्देश्य छ, बिजुली निकाल्ने मात्र होइन। उनले राष्ट्रिय गौरव र गेम चेन्जर आयोजना भएकाले बुढी गण्डकीले प्राथमिकता पाउनुपर्ने बताएका छन्। आयोजना नेपाल आफैले बनाउनु पर्नेमा विगतमा विदेशी कम्पनीलाई दिन खोजिएपछि केही असमझदारी देखा परेको उनको भनाइ छ।
दर्शक महानुभाव, त्यसैगरी सत्तारूढ गठबन्धनले काठमाडौँमा आज प्रशिक्षण कार्यक्रमको आयोजना गरेको छ। काँडाघारी स्थित शुभश्री पार्टी प्यालेसमा अपराह्न 1 बजे संयुक्त प्रशिक्षण कार्यक्रमको आयोजना गरेको काठमाडौँ 2 गठबन्धनकी उम्मेद्वार पूर्व सभामुख एवं माओवादी स्थायी समिति सदस्य ओन्सरी घरतीले जानकारी दिएकी हुन्। उनका अनुसार काङ्ग्रेस सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउबा, माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, काङ्ग्रेस नेता प्रकाशमान सिंह लगायतले प्रशिक्षण दिने कार्यक्रम तय भएको छ। कार्यक्रममा सत्ता गठबन्धन आबद्ध सबै दलका नेता तथा कार्यकर्ता सहभागी हुने जनाइएको छ। दर्शक महानुभाव, त्यसैगरी सरकारका अधिकांश मन्त्रीले निर्वाचन आचार संहिता विपरीत सरकारी गाडीको दुरुपयोग गर्दै प्रचार प्रसारमा सरिक भइरहेका छन्। निर्वाचन सम्बन्धी आचार संहिता 2079 अनुसार सरकारका मन्त्रीहरूले निर्वाचन प्रचार प्रसारमा सरकारी गाडी र सरकारी साधन स्रोत प्रयोग गर्न पाउँदैनन्। तर सरकारका झन्डै 14 मन्त्री अहिले मन्त्रालयका विभिन्न साधन स्रोत र गाडीको दुरुपयोग गर्दै चुनावी प्रचार प्रसार घर दैलो गरिरहेका छन्। केही मन्त्रीले त राहतका नाममा चामल समेत वितरण गरेर निर्वाचन आचार संहिताको धज्जी उडाएका छन्। मन्त्रीहरूले मन्त्रालयबाट जिल्लामा जाँदा त्यसको जानकारी अनिवार्य प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा गराउनु पर्दछ। जिल्ला भ्रमण गर्दा प्रधानमन्त्री कार्यालयबाट भ्रमण स्वीकृति समेत गराउनु पर्दछ। तर अधिकांश मन्त्री जिल्ला भ्रमणमा रहे पनि कसैले पनि भ्रमण स्वीकृति नगराएको प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले जनाएको छ। सो कार्यालयका अनुसार हाल चुनावका क्रममा सहरी विकास मन्त्री मेटमणि चौधरी, परराष्ट्र मन्त्री नारायण खड्का, सञ्चार मन्त्री ज्ञानेन्द्र कार्की, शिक्षा मन्त्री देवेन्द्र पौडेल, युवा तथा खेलकुद मन्त्री महेश्वर जङ गहतराज लगायत जिल्लामा रहेका छन्। निर्वाचन आयोगका प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले निर्वाचन आचार संहिता 2079 उल्लङ्घन भए उम्मेद्वारको उम्मेदवारी रद्द समेत हुन सक्ने चेतावनी दिएका छन्। सहरी विकास मन्त्री मेटमणि चौधरीले निर्वाचन आचार संहितालाई बेवास्ता गर्दै शुक्रबार र शनिबार दाङको देउखुरी क्षेत्रमा चामल वितरण गरेका छन्। आचार संहिता विपरीत चामल वितरण गरेपछि सहरी विकास मन्त्री चौधरी विरुद्ध निर्वाचन आयोगमा उजुरी समेत परेको छ। निर्वाचन आयोगले आचार संहिता विपरीत काम गरेको भन्दै 3वटा मन्त्रालयलाई स्पष्टीकरण सोधेको छ। 6 व्यक्ति र 8 संस्थालाई निर्वाचन आयोगले स्पष्टीकरण सोधेको हो। निर्वाचन आयोगमा परेका उजुरी तथा प्राप्त जानकारीका आधारमा आयोगले उनीहरूलाई स्पष्टीकरण सोधेको छ। आयोगले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, जनमत पार्टीका अध्यक्ष डासीके राउत, पचरौता नगरपालिकाका प्रमुख जलन्धर सिंह जैसवार, व्यापार तथा निकासी प्रबन्धक केन्द्रमा अधिकृत सातौं तहमा कार्यरत गोकुल बस्ती हाम्रो नेपाल पार्टीका अध्यक्ष अनन्तराज घिमिरेसँग स्पष्टीकरण सोधेको छ। त्यस्तै नुवाकोट 1 का उम्मेद्वार बद्री मैनालीलाई पनि निर्वाचन आयोगले स्पष्टीकरण माग गरेको छ। दर्शक महानुभाव, त्यसैगरी नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले डेङ्गु महामारी नियन्त्रण गर्न शेरबहादुर देउवा नेतृत्वको वर्तमान सरकार असफल भएको आरोप लगाएका छन्। हिजो शनिबार काठमाडौँ क्षेत्र नम्बर 5 निर्वाचन परिचालन कमिटिको पूर्ण बैठकलाई सम्बोधन गर्दै उनले डेङ्गु नियन्त्रणका लागि वर्तमान सरकार उदासीन र असफल भएको चिन्ता व्यक्त गरेका छन्। आफूहरूको पालामा कोरोना महामारी नियन्त्रणका लागि गरिएका प्रयासबारे जानकारी दिँदै उनले नेपालमा कोरोना परीक्षण गर्ने कुनै ल्याब नहुँदा पनि केपी शर्मा ओली नेतृत्वको सरकारले 88वटा कोरोना परीक्षण केन्द्र स्थापना गरेको उनको भनाइ छ। वरिष्ठ उपाध्यक्ष पोखरेलले अबको निर्वाचन केपी ओलीलाई प्रधानमन्त्री बनाउने कि शेरबहादुर देउवालाई बनाउने भन्ने लडाईँका रूपमा बुझ्नुपर्ने बताएका छन्। वरिष्ठ उपाध्यक्ष पोखरेलले अबको निर्वाचन केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाउनु पर्नेमा दावी गरेका छन्। नेकपा एमालेसँग जनताको चाहना पूरा गर्ने सपना र योजना रहेको तर गठबन्धनसँग कुनै सोच, योजना, दृष्टिकोण, भविष्य र गन्तव्य नरहेको पोखरेलको भनाइ छ। दर्शक महानुभाव, त्यसैगरी नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन अनन्तले लोकतन्त्र र संविधान रक्षाका लागि सत्ता गठबन्धनका दलहरूबीच चुनावी तालमेल भएको बताएका छन्। गृह जिल्ला रोल्पाको लिवाङमा हिजो शनिबार गठबन्धनद्वारा आयोजित पत्रकार सम्मेलनमा पुनले गठबन्धन निश्चित उद्देश्यमा आधारित रहेको बताएका छन्। पटक पटक संसद विघटन भयो र संविधान मिच्ने काम भयो, लोकतन्त्रमाथि प्रहार भयो। पुनले भने संविधान र लोकतन्त्र बचाउन सडकमा सङ्घर्ष गरेको शक्तिले सरकार बनायो। अहिले त्यही गठबन्धनको सरकार छ। हामीले निर्वाचनमा सँगसँगै जाने निर्णय गरेका छौँ। यो आम जानकारीकै विषय हो।
उनले माओवादी केन्द्र र काङ्ग्रेसको मिलन इतिहासको आवश्यकता भएको औलाएका छन्। कुनै बेला दुई प्रमुख शक्तिबीच आम्ने सामने लडाईँ भएको स्मरण गर्दै उनले अहिले मिल्नु परिस्थितिको आवश्यकता भएको तर्क गरेका छन्। हिजो माओवादी र काङ्ग्रेस दुई ध्रुव जस्तो भएर लड्यौ, त्यति बेला प्रतिस्पर्धा थियो, अहिले सहकार्य आवश्यक भएकाले गठबन्धन गरेका छौँ। उनले गठबन्धनका साझा उम्मेद्वार विरुद्ध उम्मेदवारी दिएकाहरूलाई उम्मेदवारी फिर्ता लिनका लागि अपिल गरेका छन्। सत्ता गठबन्धनद्वारा सिट बाँडफाँडका लागि गठित कार्यदल समेत सदस्य समेत रहेका पुनले देशभर करिब 200 स्थानमा बाँकी उम्मेदवारी दर्ता भएकोमा अब त्यो संख्या 8-10 जनामा झरेको बताएका छन्। उनले रोल्पा खबाट बाँकी उम्मेदवारी दिएका माओवादी पोलिटब्युरो सदस्य दिपेन्द्र पुन उम्मेदवारी फिर्ता लिएर गठबन्धनलाई सघाउन सकारात्मक रहेको जानकारी गराएका छन्। उक्त प्रदेशमा गठबन्धनका तर्फबाट काङ्ग्रेस लुम्बिनी प्रदेश अध्यक्ष अमरसिंह पुन उम्मेद्वार छन्। उनले देशभर काङ्ग्रेसको सहयोगमा माओवादी उम्मेद्वार जित्नुपर्ने अवस्थामा आफूहरूले अवस्था सुदृढ गरेको भएको रोल्पा रुकुम जस्ता जिल्ला मात्र हेरेर ढिपी गर्न नहुने उनको भनाइ छ। हामीले आफू बलियो भएको रोल्पा र रुकुम क्षेत्र मात्र हेरेर हुँदैन। उनले भने देशभर हाम्रा साथीहरू काङ्ग्रेसको सहयोगमा उम्मेद्वार बन्नु भएको छ। दर्शक महानुभाव, त्यसगरी यता भने नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले वर्तमान वाम लोकतान्त्रिक गठबन्धन निर्वाचनका लागि नभई संविधानको रक्षाका लागि बनेको बताएका छन्। यहाँ स्थित सत्ता गठबन्धनले हिजो आयोजना गरेको अगुवा कार्यकर्ता भेला तथा प्रशिक्षणलाई सम्बोधन गर्दै उनले संविधान नै खतरामा परेका बेला वर्तमान संविधानको रक्षाका लागि गठबन्धन बनेको बताएका हुन्। यो अहिलेको निर्वाचनका लागि गठबन्धन बनेको होइन। अध्यक्ष दाहालले भने संविधान ध्वस्त पार्ने अवस्था आएपछि त्यसको रक्षाका लागि गठबन्धन निर्माण गरिएको हो। उनले संविधान रक्षा गर्न गठित गठबन्धन निर्वाचनसम्म आइपुगेको छ। पटक पटक संविधान च्यात्ने कोसिस भएपछि यही गठबन्धनले संविधानको रक्षा गरेको हो। उनले भने अब यसलाई मङ्सिर 4 गतेको चुनावमा सदुपयोग गर्नुपर्छ। फरक प्रसङ्गमा अध्यक्ष दाहालले आफू नयाँ रेकर्ड बनाउने उद्देश्यसहित गोर्खामा निर्वाचन लड्न आएको भन्दै यसको छुट्टै महत्त्व रहेको बताएका छन्। गोर्खा जिल्ला आफ्नो लागि अपरिचित जिल्ला होइन। उनले भने गोर्खाको भूगोल, संस्कृति र जनतालाई मैले राम्रोसँग बुझेको छु। उनले आफू गोर्खा 2 नम्बर क्षेत्रबाट निर्वाचन लड्न लागेको पनि बताएका छन्। लागेको भए पनि समग्र गोर्खा जिल्लालाई आधार बनाएर देशको आर्थिक समृद्धिको थालनी गोर्खाबाट नै गर्ने बताएका छन्। नेपालमा थुप्रै राजनीतिक परिवर्तन भए पनि आर्थिक समृद्धिसँग जोडेर अगाडि बढाउन नसक्दा दिगो हुन नसकेको प्रचण्डको भनाइ छ।